हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई आज पनि मोटी दिदीको च्यानलमा एकदमै स्वागत छ है साथीहरू। अहिले चाहिँ बिहानको 6 बज्यो अनि अब मोटी दिदीको अब दैनिकी काम सुरु भयो साथीहरू। आज त बच्चाहरूको स्कुल पनि लाग्छ। अस्ति लोसार अनि त्यहाँबाट शनिबार परेर एक दुई दिन स्कुल लागेन है। अलि ढुक्क आनन्द भएको थियो। बिहान चाहिँ अलिक छिटो उठ्नु परेको थिएन। अब चाहिँ आजबाट एकदमै छिटो उठेर अनि उनीहरूलाई स्कुलको लागि एकदम तयार गर्नुपर्ने छ साथीहरू। यस्तै हो, बच्चा स्कुल पढ्ने हुन्जेलसम्म। यहाँ चाहिँ मेरो छोरो भर्खर उठ्नुभयो है। उठ है, गुड मर्निङ। खै गुड मर्निङ भनेको? अल्छी गरेर सुतिराख्ने हो यति बेलासम्म? उठ्नु पर्दैन? होमवर्क कति के छ? ठुलो फुत चाहिँ अझै सुतिराख्नु राखेको छ। अनि भाइ चाहिँ अघि उठ्यो, अहिले भर्खर उठ्यो। अनि यो अलि ढिलै उठ्छ क्या अलिक, उसलाई धेरै थकाइ लाग्छ नि त, स्कुल, ट्युसन, अनि त्यहाँबाट मुरली सिक्न ओर्न जान्छ। उसले केही न केही सिकिराखेको हुन्छ क्या, एकदमै ट्यालेन्टेड छ यो मेरो भदा चाहिँ। अनि भाइलाई पनि त्यस्तै बनाउँछु भन्छ। अनि भाइ अलि अल्छे अल्छे छ जस्तै लाग्छ क्या मलाई चाहिँ। अब चाहिँ उज्यालो भइसकेको छ साथीहरू, जगमग उज्यालो भइसकेको छ। बाहिरको दृश्य चाहिँ यस्तो छ बिहानीको। सूर्यनारायण चाहिँ आउन बाँकी नै हुनुहुन्छ साथीहरू। अनि कति राम्रो छ हेर्नु न, आनन्द हेर्दाखेरि, यसरी प्रकृतिलाई हेर्दा पनि आनन्द आउने साथीहरू। अनि अब चाहिँ म खाना बनाउनतिर लागेँ साथीहरू। हाम्रो तरकारी भनेको चाहिँ यहाँ यो फर्सी क्या, हामी चाहिँ गट्टा भन्छौँ है। यतातिर यो कलिलोलाई पनि फर्सी नै भन्ने चलन रहेछ क्या। हाम्रो उता पूर्वतिर चाहिँ अब अलि छेपेकोलाई फर्सी अनि यतिको कलिलोलाई गट्टा भन्ने चलन छ नि त। यता चाहिँ पुरै गट्टै भन्ने, ए फर्सी नै भन्ने रहेछन् क्या यता काठमाडौँतिर चाहिँ। आजको तरकारी चाहिँ गट्टा। अब चाहिँ साथीहरू, मेरो छोरालाई यहाँ होमवर्क गराउँदैछु। होमवर्क गर्दैछ, अलिकति होमवर्क बाँकी रहेछ क्या साथीहरू। अनि 2 दिन छुट्टी भएको थियो। अनि यहाँ हेर्नु न साथीहरू, मैले यो झुम्का भेटेर लाएँ क्या, मेरी नन्द, प्यारी नन्दले छोडेर गएकी रहेछिन्। उसले के अरे म्युजिक भिडियोहरू अनि एक दुईवटा टेलिसिरियलहरू पनि गरेको थियो नि त। अनि मैले ठ्याक्कै भेटेर यहाँ लगाइदिएको क्या, कस्तो चाहिँ देखिँदो रहेछ भनेर। अनि कति राम्रो रहेछ क्या, मलाई ठ्याक्कै मेरो अनुहारमा सुहाउने खालको। आफ्नो बयान आफै गरे जस्तो हुन्छ साथीहरू, तर होइन, अब मेरो अनुहार ठुलो छ नि त। अनि यो टप पनि झुम्का त होइन, यो टप हो के साथीहरू, टपै रहेछ। अनि ठ्याक्कै मलाई सुहाउने रहेछ। अनि एकपट्टिको चाहिँ भेटिनँ, खोजेको खोजै छु क्या अघिदेखि। भेटेँ त कहिलेकाहीँ यसो अब श्री स्वस्थानी माताको थानमा जान लागेको छौँ अलि एक दुई दिनमा। अनि त्यति बेला म यो लाएर जानु पऱ्यो भनेर सोचेर खोज्दा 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 हैरान भएँ साथीहरू, कहीँ रहेनछ है। कति राम्रो लाग्यो मलाई त, हेर्नु न। ठ्याक्कै मेरो अनुहारमा सुहाउने टाइपको लाग्यो क्या, यसो हेर्दाखेरि सिम्पल पनि है। अनि एकपट्टिको मात्रै छ यो, एकपट्टिको यता यस्तो छ हालत। खोजिसकेपछि भेटियो भने दुइटै लाएर हजुरहरूसम्म देखाउने छु साथीहरू। मलाई चाहिँ एकदमै राम्रो लाग्यो क्या। उसको कति धेरै छ अब म्युजिक भिडियोहरू, अनि त्यसपछि अनि एक दुईवटा टेली सिरियलहरू पनि खेल्थ्यो। अनि अहिले चाहिँ ऊ इन्डिया गएको छ क्या, उसको कामै उतै छ, उसको सबै आफन्तहरू सबै उतै हुनुहुन्छ। ऊ चाहिँ भनेको मेरो गाउँको नन्द, अनि एउटै खलक हो क्या मेरो बुढाको। अनि ऊ मसँगै सानैदेखि एकदम, मलाई एकदम मसँग एकदम मिल्छ क्या, भाउजू भन्छ होइन, तर हामी साथी जस्तै छौँ क्या भाउजू। म पनि अब यस्तो हेर्दा यस्तो बुढी सुड्डी टाइपको भए पनि अलि बच्चाहरूसँग मिल्ने टाइपको, तरुनीहरूसँग मिल्ने टाइपकै छु क्या, जस्तोसँग नि मिलिदिन्छु क्या साथीहरू। अनि यो एउटा झुम्का लाएर चाहिँ मैले कत्रो भाषण दिएँ है साथीहरू। अब अर्को चाहिँ खोज्ने छु, अनि त्यसपछि टिकटक पनि बनाउने छु यही झुम्का लाएर है। मन त मेरो बचपनै छ क्या साथीहरू। अनि उसको यस्तो त कति छ कति छ है खिन्द्रिङ मिन्द्रिङहरू। अनि यो चाहिँ मलाई मन परेको हो क्या, मलाई ठ्याक्कै अब आफ्नो उमेर अनुसार सुहाउने टाइपको, अनुहारमा मिल्ने टाइपको लागेर अनि अहिले खोज्छु, अनि भेटेपछि लाएर भिडियो बनाउँछु साथीहरू। अब मेरो नन्द फेरि आउँछ दसैँमा, अनि त्यसपछि उसले फेरि म्युजिक भिडियोहरू अब के के जतिको लागि बोलाइराखेको छ अरे उसलाई। हिजो मलाई ठ्याक्कै फोन गरेर भन्दै थियो उसले, मलाई त फेरि बोलाइराखेको छ, पहिलाको डाइरेक्टरहरूले बोलाइराख्नु भएको छ, तिमीलाई ठ्याक्कै मिल्ने खालको एउटा म्युजिक भिडियो छ, आऊ भनेर भन्दै हुनुहुन्छ भनेर भन्दै थियो। अनि मैले अनि अब अहिले नआऊ, अनि अब दसैँमा त उसले अब एक डेढ महिनाको छुट्टी लिएर आउँदैछ, अनि त्यति बेलाको लागि चाहिँ एउटा राम्रो राखिदिनु भनेर भन न भनेर भनिदिएको छु। राम्रो म्युजिक भिडियो राखिदिँदै गर्नु भनेर भनेको छु। उसले जहिले जे कुरा पनि मलाई नै सुनाउँछ क्या। अनि यस्तै हो साथीहरू, रगतको नाता भन्दा मनको नाता एकदम बलियो हुँदो रहेछ क्या साथीहरू। सबैभन्दा ठुलो कुरो भनेको आफ्नो मन सफा हुनुपर्छ। सफा मन हुने मान्छेलाई जसले पनि एकदम सफा तरिकाले माया गर्छन् क्या। ऊ पनि म जस्तै छ होइन, यस्तो लप्पन छप्पन कसैको नराम्रो होस् नहोस् भन्ने ऊ नचाहने टाइपको छ। अनि हामी दुईजना चाहिँ उस्तै उस्तै टाइपको भएर हामी चाहिँ अब मन मिल्छ। कहिले म उसलाई कराउँछु पनि कुनै कुरामा, अनि एकछिन मसँग रिसाउँछ, उसलाई चित्त नबुझेको कुरा मलाई प्याचपुच भन्छ क्या, पछाडि कसैलाई लगेर सुनाउने गर्ने होइन, मेरो अगाडि डाइरेक्ट भन्छ उसले। अनि मैले पनि केही भन्नु छ भने कसैलाई उसको कुरा गर्दिनँ, ठ्याक्कै उसलाई डाइरेक्टै सुनाइ भन्छु क्या, तिमी यस्तो उस्तो यो चाहिँ सुधार है अब बानी भनिदिन्छु। अनि उसले पनि मलाई त उसले मलाई मसँग चित्त नबुझेको कुरा उसले पनि मसँग खुलेरै भन्छ। अनि हामी एकछिन रिसाए जस्तो गर्छौँ, अनि त्यसपछि अनि फेरि सिद्धियो त्यो कुरो। यस्तै हो क्या साथीहरू। अनि मेरो त साथी जस्तो पनि हो, अब नन्द पनि हो होइन। अनि अब उसको बुवा मम्मी चाहिँ अहिले हुन्न, बित्नु भएको दुईजनै एक एक वर्षको फरकमा। अनि अब उसले अब मलाई आमा जत्तिकै गर्छ होइन। अनि अब साथी भने नि, भाउजू भने नि, आमा भने नि अब मै हो भन्ने सोचेको छ उसले पनि। अब मैले पनि त्यही अनुसार उसलाई माया दिन सक्नु पऱ्यो नि त साथीहरू। अब दिँदिनँ माया भन्दा पनि अब लाग्छ क्या, एकदमै माया लाग्छ बिचरा है। अनि उसले मलाई अब हत्ते गर्छ, भाउजू भन्छ है। भाउजू फेरि यति छुच्ची छुइनँ घरिघरि चाहिँ, अनि प्याचपुच भनिदिन्छु क्या म चाहिँ, नराम्रो नहोस्, तिमी यो कुरामा सावधान हौ है भनेर म उसलाई भन्छु क्या, रिसाएरै पनि कराउँछु। अनि सुरुमा उसले कुरा बुझ्दैन, अनि मसँग उल्टै रिसाउँछ, अनि त्यसपछि बुझ्छ। अनि बुझेपछि अँ है भाउजू तपाईँले भनेको ठिकै हो नि भनेर भन्छ नि। अनि यस्तै हो क्या, हामी नन्द भाउजूको चाहिँ यसरी नै निरन्तर रूपमा राम्रै सम्बन्ध भइरहोस् भन्ने म एकदम चाहन्छु है। अब चाहिँ साथीहरू मेरो फुच्चालाई स्कुल पुर्याउने बेला भइसक्यो साथीहरू, खुवाइपिई गरेर अनि I'm ready भन, School जानको लागि रेडी गाइजहरू भन न, अङ्कल आन्टी दादा दिदी सबैजना बाई बाई, स्कुल गएँ म भन।
I'm ready. I'm यहाँ। गएँ।
अब चाहिँ म फुच्चेलाई स्कुल पुऱ्याएर आएर अनि मात्रै खानपान गर्नुपर्नेछ साथीहरू। मलाई चाहिँ के अरे 11 11:30 नबजिकन खानै रुच्दैन क्या। अब अहिले अब आफ्नो आदत होला क्या साथीहरू, अनि त्यस्तै हो। अब चाहिँ मेरो छोरालाई म स्कुल पुऱ्याएर आउँछु। मैले झ्याल ढोका सबै बन्द गरिदिएर गएको, बिरालो घुमिरहेको छ क्या, एउटा यत्रो बाघ जत्रो बिरालो छ, अनि कति बेला छिर्छ थाहै हुँदैन, अर्थ केही नभए पनि उसले।
अनि लोगो। अनि लोगो हेर्नु होला। अनि लोगो हेर्नु होला।
अनि अब बिरालो छिरिसकेपछि अब दुधहरू राखेको हुन्छ उता किचनमा, यो कोठामा रुममा छिरिसकेपछि अब त्यो रुममा पनि छिर्न सक्छ नि त, त्यही भएर ड्यामडुम दुईतिरकै झ्याल ढोका लाएर अब हामी स्कुल जाँदैछौँ है। बाई बाई भन।
Bye bye.
साथीहरू मेरो छोरालाई चाहिँ स्कुलमै टिफिन खाने गरेको छ क्या, अनि म ल्याइदिन्छु भनेर पहिला पहिला त लगेर आफै बनाएर लगेर खुवाउँथेँ टिफिनमा, अहिले चाहिँ मान्दैन क्या ऊ। अनि ऊ स्कुलको क्यान्टिनको खाना पल्केको छ क्या, मिठो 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 हुन्छ नि त। अनि घरबाट माम
किन कतारेको?
तिम्रो साँच्ची नङ काट्नुपर्ने होइन। आमा छोरा लखर लखर हिँड्दैछौँ बाटोमा। यो उकालो बाटो कति स्या स्या हुन्छ र, तिमीलाई नि स्या स्या आउँछ नि कि आउँदैन? यस्तो उकालो छ क्या यति चाहिँ। अब चाहिँ साथीहरू मैले के अरे फुच्चेलाई पुऱ्याएर खानासाना खाएर नुहाइ धुवाइ गरेर आज एकदम यहाँनिर अलिकति नुहाइ धुवाइ गरेको दिन अलिकति मेकअप हल्का लाएर अनि त्यहाँबाट टिकटक एउटा बनाउँ न त भनेर यो मेकअप दलदल पारेको त साथीहरू मलाई त फिटिक्क सुहाए जस्तो लागेन क्या। अनि त्यो कारण भनेको अरू बेला त ठिक ठिकै लाग्थ्यो यतिको मेकअप गर्दा है। कारण दुईवटा छ क्या आज साथीहरू। मैले जहिले रेड कलरको लिपस्टिक लाउँथेँ, आज चाहिँ मैले यो पिङ्क कलरको लगाएको, कस्तो चाहिँ देखिन्छ भनेर मरिगएँ, नसुहाउने रहेछ साथीहरू। अनि त्यहाँबाट यो जुन मैले यो पाउडर लगाएको छु नि, यो पाउडर पनि दुई किसिमको छ नि, त्यहाँनिर मेरो त्यो बक्समा हजुरहरूलाई मैले देखाएको थिएँ नि, एउटा चाहिँ पुरै सेतो हुनेवाला अनि एउटा चाहिँ अलिकति हल्का हल्का रातो रातो सेतो सेतो त्यस्तो थियो। अनि रातो रातो सेतो सेतोवाला चाहिँ म लाउने गरेको थिएँ। अनि आज चाहिँ होस् न त है, आज धेरै गोरी हुनु पर्यो नुहाएको दिन भनेर सेतैवाला दलिदिएको त हेर्नु न कस्तो फुस्रो फुस्रो लाउन नजानेर हो कि क्या हो, यता पनि छुटेछ। अनि म त पुसेको अहिले क्या, पुसेर होला यो चाहिँ। अनि कस्तो फुस्रो जस्तो लाग्यो क्या साथीहरू। कहिले चाहिँ एकदम मेकअप राम्रो चटक्क मिल्छ है एकपल्टमै, कहिले चाहिँ यस्तो हुन्छ क्या, कहिले जिन्दगीमा मेकअप नगर्ने मान्छेले भर्खर भर्खर मेकअप गर्न थालेको, त्यही भएर होला क्या, के मिल्दैन मिल्दैन। अनि त्यो सेतो लाएँ, अनि त्यसले गरेर पनि सुट नगरेको होला यो छालामा। अनि त्यहाँबाट लिपस्टिक सधैँ रातो लाउने मान्छेले आज खुब तरुनी पल्टेर पिङ्क लिपस्टिक किनेर राखेको थिएँ। तरुनी बनिनलाई यसो टिकटक बनाउनको लागि पिङ्क लगाइदिइ हेरेको त फिटिक्कै सुहाएन। आयो मरे, यो तरुनी पल्टिन पनि गाह्रै हुने रहेछ क्या साथीहरू। कहिलेकाहीँ यसो रहर लाग्छ, पुराना याद आउँछ है, अझ चाहिँ तरुनी हुनु पऱ्यो भन, अनि यस्तो हुन्छ क्या, घरि मेकअपले सुहाउने घरि नसुहाउने। अब चाहिँ साथीहरू, म पूजाको भाँडा मोल्न जान लागेको छु, मस्काउन। अनि भोलि अब सरस्वती पूजा हो होइन, अनि भोलि चाहिँ अब सरस्वती भगवान्लाई पनि यसो सम्झेर पूजाआजा गर्नु पऱ्यो घरमा पनि होइन। अनि फुच्चेलाई लिएर पनि स्कुल जानुपर्ने छ भोलि। अनि अब त्यही भएर म चाहिँ अब पूजाको भाँडा मोल्न जान लागेको साथीहरू। जहिले पनि के अरे अघिल्लो दिनै मस्काइदिन्छु क्या, पूजा गर्नु भोलिपल्ट छ भने अघिल्लो दिनै मस्काएर ठिक्क पारेपछि चाहिँ अनि बिहानै छिट्टै गर्न पनि पाइयो नि त। पूजा भनेको बिहानै गर्नु अरे क्या, छिट्टै गर्नु अरे क्या, जे होस् अबेला नगरिकन बेलैमा बिहान छिट्टै गरेको एकदमै राम्रो भनिन्छ। त्यही भएर म चाहिँ यसरी सबै थोक रेडी बनाएपछि बिहान हामीले छिट्टै पूजा गर्न सकिन्छ साथीहरू। अब चाहिँ साथीहरू, मैले पूजाको भाँडासाँडा सबै मस्काएर पनि आइसकेँ। अहिलेलाई काम सिद्धियो एकछिनको लागि। अनि तर अब फेरि फुच्चेलाई लिन जाने बेला चाहिँ भइहाल्यो, तुरुन्त फुच्चेलाई लिन जानुपर्ने छ। त्यही भएर हजुरहरूलाई अब मेरो रिक्वेस्ट छ, अब आजलाई मैले यति नै राख्ने सोचेँ। अनि एकदम मोटी दिदीको च्यानललाई एकदम सपोर्ट गरिदिनु होला साथीहरू। अनि एकदमै सब्सक्राइब गरिदिनु हुने साथीहरूलाई मेरो मनैबाट एकदम धन्यवाद छ। अनि जो साथीहरू नयाँ आज हेर्दै हुनुहुन्छ, हजुरहरूले पनि एकदम मोटी दिदीलाई चिन्ने मौका पाउनुहुन्छ। मोटी दिदी एकदम सिधा सादा अर्ग्यानिक छु साथीहरू। एकदम हजुरको साथ सपोर्टको एकदमै खाँचो छ। अनि हजुरहरूको शुभ दिन रहोस्। मेरो च्यानललाई एकदम लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। मेरो सब्सक्राइबरहरूलाई एकदम श्री स्वस्थानी माताले एकदम आशीर्वाद दिउन्। खुलेर जागेर श्री स्वस्थानी माता आउनुभएको छ। म त श्री स्वस्थानी माताको थान मन्दिर नजिकै छु है साथीहरू। हजुरहरूको, मेरा सब्सक्राइबरहरूको लागि चाहिँ म एकदमै आशीर्वाद मागिदिँदैछु। अनि अब पर्सितिर दर्शन गर्न पनि जाँदैछु। त्यति बेला नि मेरा सब्सक्राइबरहरूलाई चाहिँ एकदम सुख शान्ति, चित्तको मनोकामना पुरा होस् उनीहरूको भनेर मेरा सब्सक्राइबरहरू सबैलाई आशीर्वाद माग्दै आउनेछु साथीहरू। एकदम साथ हात दिनु होला मलाई पनि एकदम। हजुरहरूलाई एकदम आशीर्वाद मागिदिनेछु साथीहरू। हस् त साथीहरू, हजुरको शुभ दिन रहोस्। श्री स्वस्थानी माताले हजुरहरू सबैको कल्याण गरून्। बाई बाई साथीहरू, चित्तको मनोकामना पुरा होस्। बाई।